नमस्कार। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईंलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ 6:25 बजेदेखि 15 मिनेटसम्म सुन्न सक्नुहुन्छ। साथै www.onlineradionepal.gov.np लगायत मोबाइल एपमा पनि सुन्न सकिन्छ।
मानिसको स्वास्थ्यमा मानिसको आफ्नै बानी व्यवहार र आचरणले महत्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि कार्यक्रमको प्रमुख उद्देश्य हो।
आज हामी कार्यक्रममा डिमेन्सिया अर्थात विस्मृति रोगका विषयमा वीर अस्पताल काठमाडौँका सह प्राध्यापक एवं ज्येष्ठ नागरिक विशेषज्ञ डाक्टर उमेश बोगटीसँग गरिएको कुराकानी सहित सोही विषयमा तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौं।
बढ्दो आधुनिकता र जीवनशैलीका कारण धेरै किसिमका रोगहरूले दुःख दिइरहेको हुन्छ। बेलैमा आफ्नो स्वास्थ्यमा ख्याल नगर्दा जटिल समस्या हुन सक्ने कुरा सबैले बुझ्नु जरुरी भइसकेको छ। अब डिमेन्सिया अर्थात विस्मृति रोगका विषयमा तयार पारिएको सामग्री सुनौ।
शरीरका अन्य अंगमा जस्तै मानिसको मस्तिष्कमा पनि विभिन्न रोग लाग्न सक्छ। यसरी लाग्ने रोगले मस्तिष्कमा पार्ने असरका कारण मन, विचार, भावना र बुद्धिमा समेत प्रतिकूल असर देखा पर्छ। यस्तै मानसिक रोग मध्ये डिमेन्सिया अर्थात बिर्सिने समस्या पनि एक हो। मानिसमा डिमेन्सिया कसरी हुन्छ? पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर मानसिक स्वास्थ्य विभागका प्रमुख प्राध्यापक डाक्टर निदेश सापकोटा।
डिमेन्सिया एउटा विस्मृति अथवा मनोस्मृति, स्मरण शक्तिमा क्रमिक तरिकाले ह्रास हुँदै जाने, कम हुँदै जाने, अन्ततोगत त्यो जीवन यापनै गर्न कठिन हुने समस्यालाई डिमेन्सिया अथवा बिर्सिने रोग भनिन्छ। हुन त डिमेन्सिया विभिन्न कारणले हुन सक्छ। यदि शारीरिक समस्या छ जसले गर्दाखेरि बिर्सिन सक्ने हुन सक्छ, त्यसलाई हामी रिभर्सिबल कज अथवा निको हुन सक्ने डिमेन्सियाको कारक तत्त्व मान्छौँ। दोस्रो भनेको इरिभर्सिबल अथवा यो चाहिँ अब एकचोटि भइसकेपछि क्रमिक रूपमा अगाडि बढ्दै जान्छ, निको हुन सक्ने सम्भावना हुँदैन, जसले गर्दा न्युरो डिजेनरेसन अथवा ब्रेनमा भएका स्नायु प्रणालीहरू क्रमिक रूपमा ध्वस्त हुँदै जान्छन्। यसको प्रमुख कारक तत्त्व भनेको अल्जाइमर डिमेन्सिया। अल्जाइमर भनेको व्यक्तिको नाम भए तापनि यसले स्नायु प्रणालीमा हुने कोशिकामा एक खालको खराब तत्त्व प्रोटिन जम्मा हुन्छ, जसले गर्दा क्रमिक रूपमा वरिपरिका कोशिकाहरू ध्वस्त हुँदै हुँदै जान्छन् र बिस्तारै बिस्तारै जसरी ध्वस्त हुँदै जान्छ त्यसरी त्यो व्यक्तिको जसलाई डिमेन्सिया लागेको छ उहाँको मनोस्मृतिमा अथवा स्मरण राख्न सक्ने क्षमतामा कमी हुन्छ।
बिर्सिने समस्या डिमेन्सियालाई न्यूनीकरण वा नियन्त्रण कसरी गर्न सकिन्छ? फेरि प्राध्यापक डाक्टर निदेश सापकोटा भन्नुहुन्छ,
नसर्ने रोगमा प्रिभेन्सन अथवा पहिले नै रोकथाम कसरी गर्ने भन्दा पाँचवटा कुरा मुख्य कुराहरू म चाहिँ निवेदन गर्न चाहन्छु। पहिलो भनेको एक खालको डिमेन्सिया जसलाई हामी भ्यास्कुलर भन्छौँ, त्यो उच्च रक्तचापले गर्दा हुने भएको हुनाले हामीहरूले नियमित रूपमा मुटुको परीक्षण गर्नुपर्छ। यदि हामी कसैले ब्लड प्रेसरको लागि हामीले औषधि खाइरहेका छौँ भने त्यो नियमित सेवन गर्नु पर्यो। त्यति मात्रै होइन, समय समयमा आफूले देखाइरहेको चिकित्सकलाई देखाउनु पर्छ। दोस्रो भनेको कम्तीमा पनि दिनमा आधी घण्टा पसिना बग्ने गरी हिँड्नु पर्यो, शारीरिक व्यायाम गर्नु पर्यो। यदि शारीरिक व्यायाम गर्न नसक्ने बुबा आमा कोही हुन्छ भने घरैमा बसेर भए पनि हात खुट्टाहरू चलाउनु पर्यो। निष्क्रिय जीवनभन्दा चलायमान जीवनले गर्दाखेरि धेरै सजिलो हुन्छ। तेस्रो भनेको सही खानपानको कुराहरू पनि आइराखेको छ। त्यसमा ताजा हरियो सागपातहरू भयो, फलफुलहरू भयो, गेडागुडीमा जस्तै स्पेसली सकिन्छ भने बदाम भयो, ओखर भयो, यी कुराहरूले पनि ब्रेनमा भएको जुन अघि मैले भने बिस्तारै बिस्तारै क्रमिक रूपमा स्नायु प्रणाली ध्वस्त हुँदै जान्छ, यसमा चाहिँ यसले चाहिँ मद्दत गर्छ। चौथो भनेको सामाजिक क्रियाकलापमा भाग लिने, समाजमा के भइरहेछ त्यहाँ जाने, भाग लिने, दुई चारवटा कुराहरू गरिन्छ, आफ्ना आइडियाहरू दिन्छ, अरूका कुराहरू सुनिन्छ। त्यसले गर्दा के हुन्छ भने दिमाग चलायमान हुन्छ। पाँचौं भनेको दिमागलाई सक्रिय हुने कुराहरू, कसैले म्युजिक बजाउनुहुन्छ भने म्युजिक बजाउने, भजन गाउने, किताबहरू पढ्ने, चेस खेल्ने, बाकचाल खेल्ने, जसले गर्दा दिमागको प्रयोग होस्। यदि पाँचवटा कुराहरू गर्यौं भने त्यसले न्यूनीकरण गर्न मद्दत गर्छ भन्छ। यसो त अहिले रिसर्चले अरू धेरै कुराहरू पनि देखाएको छन् जसले गर्दा न्यूनीकरण गर्न सकिन्छ, त्यसको जोखिम हामीले कम गर्न सकिन्छ भन्ने चाहिँ देखाएको छ।
खास गरी बिर्सिने समस्या डिमेन्सिया 65 वर्षभन्दा माथिको मानिसमा देखिने भए पनि उमेरदार मानिसलाई पनि यो समस्याले प्रभाव पारेको देखिन्छ। यस्तो अवस्थाका मानिसले के गर्ने भन्ने सन्दर्भमा पुनः प्राध्यापक डाक्टर निदेश सापकोटा।
अघि मैले सुरुमा पनि भनेको थिएँ, एउटा रिभर्सिबल अथवा निको हुन सक्ने मनोस्मृतिको समस्याहरूमा जस्तै कहिलेकाहीँ तपाईँ हामीलाई डर लागिरहेछ, मनोत्रास भइरहेछ, तनावमा छौँ भने पनि कुराहरू बिर्सिन्छौँ, अथवा डिप्रेसनमा कोही हुनुहुन्छ, उदासीपनमा हुन्छ, त्यसलाई सुडो डिमेन्सिया, फल्स डिमेन्सिया भनिन्छ, त्यसले पनि, अथवा कसैको चाहिँ हर्मोनमा गडबड भइराखेको छ, त्यसले गर्दा थाइरोइडमा गडबड भइरहेछ, उच्च मधुमेह छ त्यो कन्ट्रोलमा आइराखेको छ, त्यसले गर्दाखेरि पनि भिटामिन B12 को उहाँहरू कोही चाहिँ शाकाहारी हुनुहुन्छ, अरू पनि खानपिन राम्रो छैन, त्यसले गर्दा भिटामिन B12 को तत्त्व कमी भयो, यी कुराहरूले पनि हुन सक्छन्। त्यसै कारणले यदि वयस्क व्यक्तिहरूलाई मनोस्मृतिमा बिर्सिने समस्या भयो भने उहाँहरूले एकचोटि राम्ररी परीक्षण गर्नुपर्ने हुन्छ। म निवेदन गर्न चाहन्छु कि उहाँहरूलाई एकचोटि साइकियाट्रिस्ट अथवा न्युरोलोजिस्टलाई गएर देखाउने, म यसरी बिर्सिन्छु, मेरो उमेर त बिर्सिने होइन, अरू केही कारण छ कि भन्ने कुराहरू डाक्टर साहबहरूले त्यो परीक्षण गरेर थाहा हुन्छ। तर कम उमेरमा पनि बिर्सिने नहुने भन्ने चाहिँ होइन, तुलनात्मक रूपमा चाहिँ वयोवृद्धलाई लाग्ने भएको हुनाले हामी चर्चा चाहिँ वयोवृद्धको गर्छौँ, तर भर्खरको चाहिँ युवा अवस्थामा, जवान अवस्थामा चाहिँ भयो भने हामीले अझ सचेत भएर चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ।
यदि मस्तिष्क ठिक भएन भने सम्पूर्ण जीवन नै खलबलिन्छ। त्यसैले बिर्सिने समस्या डिमेन्सियाको संकेत देखिन साथ उपचारमा ध्यान दिन स्वास्थ्य कर्मीहरू सुझाउँछन्।
डिमेन्सिया भनेको एक नशा सम्बन्धी रोग हो। यो रोगमा स्नायु प्रणालीमा रहेका कोशिकाहरूको क्रमशः ह्रास हुँदै जान्छ, जसले गर्दा मस्तिष्कले गर्नुपर्ने काममा कमी आउँछ र व्यक्तिको स्मरण शक्तिमा समस्या देखिन थाल्दछ। यो रोग विशेष गरी वयोवृद्धमा देखिने भए तापनि केही प्रतिशतलाई भने 40-50 वर्षको उमेरमा पनि हुन सक्छ।
आज डिमेन्सिया अर्थात विस्मृति रोगकै विषयमा थप जानकारी दिन वीर अस्पताल काठमाडौँका सह प्राध्यापक ज्येष्ठ नागरिक विशेषज्ञ डाक्टर उमेश बोगटीसँग कुराकानी गरेका छौं।
डेमेन्सिया भन्नाले हाम्रो बुझाइमा चाहिँ कस्तो छ भने विस्मृतिको रोग, बिर्सने समस्या भन्ने छ। यो चाहिँ विशेष गरी अब बिर्सने समस्या नै भनेर बुझिन्छ। धेरै कारणहरूले गर्दा चाहिँ डेमेन्सिया हुन्छ। त्यसमा चाहिँ अल्जाइमर्स डिजिज मात्र नभएर फ्रन्टोटेम्पोरल डेमेन्सिया भन्ने छ, लिभी बडी डेमेन्सिया भन्ने छ, भास्कुलर डेमेन्सिया भन्ने छ। यसले चाहिँ बिर्सने रोगको साथसाथै भाषामा पनि समस्या हुन सक्छ, निर्णय गर्ने क्षमतामा पनि ह्रास आउन सक्छ, अरू समस्याहरू जस्तो कि सोच विचार गर्ने, सामाजिक गतिविधिहरूमा पनि समस्या हुन्छ। हाम्रो दिमागमा हुने समस्याले गर्दा चाहिँ डेमेन्सिया हुन्छ।
डिमेन्सिया थुप्रै कारणहरूले गर्दा लाग्छ भनिरहँदा के के कारणहरू छन् त्यो पनि बुझ्न पाए हुन्थ्यो नि त।
एउटा चाहिँ परिवर्तन गर्न मिल्ने कारणहरू हुन सक्छ भने अर्को चाहिँ परिवर्तन गर्न नमिल्ने कारणहरू। परिवर्तन गर्न नमिल्ने कारणहरू, जोखिमका कारणहरू चाहिँ के के हुन सक्छन्? उमेर, जति उमेर बढ्दै गयो डेमेन्सिया हुने जोखिम चाहिँ बढ्दै गर्छ। र अर्को चाहिँ परिवारमा कसै परिवारको कोही व्यक्तिमा पहिला डेमेन्सिया भएको छ भने त्यो व्यक्तिलाई हुने जोखिम चाहिँ बढी हुन सक्छ। यो चाहिँ परिवर्तन गर्न सकिँदैन। अर्को चाहिँ परिवर्तन गर्न मिल्ने जोखिमहरूमा चाहिँ अहिले चाहिँ 14वटा छ। त्यो जोखिमहरू अस्ति 2024मा चाहिँ ल्यान्सेट भन्ने उसले चाहिँ त्यो ल्यान्सेट भनेर चाहिँ हाम्रो पब्लिस हुन्छ, रिसर्चको ठुलो संस्थाले चाहिँ उहाँले पब्लिस गर्नु भएको छ। र पहिला चाहिँ 12वटा थियो, 12वटा 14वटा भएको छ। त्यो चाहिँ मुख्य रिस्कमा कारणहरूमा चाहिँ उमेर बढ्दै गएपछि चाहिँ हाम्रो डायबिटिजहरू भयो, प्रेसरहरू भयो, बानी बेहोरा हुन्छ नि, जस्तो धुम्रपान गर्ने बानी बेहोरा, मद्यपान गर्ने बानी बेहोरा, अनि त्यसपछि निष्क्रिय फिजिकल एक्टिभिटीहरू हामी गर्दैनौँ भने त्यस्तो जोखिमहरूले गर्दाखेरि पनि डेमेन्सिया हुन्छ। र उमेर बढ्दै गइसकेपछि चाहिँ एक्लोपना, अनि त्यसपछि हाम्रो सुन्ने क्षमतामा कमी, हेर्ने क्षमतामा कमी, त्यो कारणहरूले पनि। र अर्को चाहिँ डिप्रेसन, चिन्ता, कोलेस्ट्रोलहरू बढ्दै गएपछि यो सबै 14वटा जोखिमहरू हामीले घटाउन सक्यौँ भने चाहिँ 45% हाम्रो डेमेन्सिया हुने रिस्क चाहिँ हामीले जोखिम चाहिँ न्यूनीकरण गर्न सक्छौँ भनेर चाहिँ यो रिसर्चले भनेको छ।
कसैलाई डिमेन्सिया भयो, सुरुका लक्षणहरू चाहिँ कस्ता देखिन्छन् डाक्टर साहब?
हजुर, सुरुमा चाहिँ लक्षणहरू चाहिँ जस्तो कि स्मृतिमा समस्या हुन्छ, उहाँहरूलाई चाहिँ सुरुमा चाहिँ भर्खरको कुराहरू छ नि बिर्सिने, दोहोऱ्याएर सोध्ने, प्रश्नहरू बारम्बार सोध्ने, त्यस्तै गरी भाषामा समस्या, कुरा गर्न अथवा बुझ्नमा कठिनाइ हुने। सामान्यतया चाहिँ हामीहरूले पनि कहिलेकाहीँ चाहिँ कुरा गर्दाखेरि कहिलेकाहीँ शब्द बिर्सिया जस्तो हुन्छ, तर हामीले चाहिँ कुरा गर्नलाई चाहिँ त्यसले समस्या गर्दैन भने डेमेन्सिया भएको व्यक्तिहरूमा चाहिँ शब्द नै नआउने, त्यो शब्द नआएपछि कुरा गर्नलाई समस्या हुने, त्यसपछि निर्णय गर्ने क्षमतामा पनि ह्रास आउन सक्छ। जस्तो कि पसलमा गयो, सामान किने, पैसा फिर्ता लिनै बिर्सिने भनेपछि त्यो निर्णय लिने क्षमताहरूमा ह्रास आउने। त्यसै गरी समय र स्थानको पनि उहाँहरूलाई थाहा नहुने, गडबडी हुने, आज के बार हो, कति गते हो, कुन ठाउँमा छु भन्ने कुराहरू पनि बिर्सिने र व्यवहारमा पनि परिवर्तन आउँदै जान्छ। त्यसमा चाहिँ धेरै उदासी हुने, एकदमै रिसाउने, अनि कहिलेकाहीँ हाम्रो यस्तो इम्प्याथीहरू कम भएको भने जस्तो घरमा कोही जनावरहरू आफूले पालिरहेको जनावरहरू मर्यो भने पनि कुनै पनि माया दया नदेखाउने, रिसाइरहने त्यस्तो हुन सक्छ भने आफूले गरिरहेको कामहरू पनि गर्न गाह्रो हुने, अब खाना पकाइरहनुहुन्थ्यो भने पछि खाना पकाउन पनि नसक्ने, आफ्नो दैनिक क्रियाकलापहरू गर्न नसक्ने, हिसाबहरू राख्नलाई कठिनाइ हुने, कुराहरू भ्रमहरू हुने, जस्तो कि हेलुसिनेसनहरू हुन्छ, जस्तो कि नभएको मान्छेहरू देख्ने, नभएको जनावर देख्ने, त्यस्तो कुराहरू हुन्छ भने सामाजिक गतिविधिबाट पनि टाढा हुँदै जाने, जस्तो कि अब अरूसँग बोल्नै नमान्ने, अब मान्छेहरूलाई भेट्न पनि मन नलाग्ने, पहिला पहिला गइरहनुहुन्थ्यो भजन कीर्तनमा, मन्दिरमा जानुहुन्थ्यो, साथीहरूलाई भेट्न जानुहुन्थ्यो, त्यतातिर जान पनि मन नलाग्ने, त्यस्तो समस्याहरू आउन सक्छ। हजुर,
डिमेन्सिया र अल्जाइमरमा फरक छ डाक्टर साहब?
डेमेन्सिया भनेको चाहिँ एउटा सिन्ड्रोम जस्तो भयो, सबै लक्षणहरूको समूह भयो। त्यो समूहलाई चाहिँ डेमेन्सिया भने रोग भने त्यो रोग लाग्ने कारणमा चाहिँ अल्जाइमर्स डिजिज एउटा हो कि त्यो अल्जाइमर्स डिजिज 60 देखि 70% डेमेन्सिया भएको व्यक्तिलाई चाहिँ अल्जाइमर्स डिजिजले गर्दा डेमेन्सिया हुन्छ। अरू 30% चाहिँ फ्रन्टोटेम्पोरल डेमेन्सिया भन्नेले होला, लिभी बडी डेमेन्सिया भएको भएर होला, भास्कुलर डेमेन्सिया जसले गरेर होला।
घरमा कसैको डिमेन्सिया भएका बिरामीहरू हुनुहुन्छ, हेरचाह चाहिँ परिवारको सदस्यले कसरी गर्नु पर्यो डाक्टर साहब?
हाम्रो देशमा चाहिँ डेमेन्सियाको बारेमा धेरै जानकारी पनि कम भएको हुनाले पहिला चाहिँ डेमेन्सिया भनेर पत्ता लगाउन र बुझ्न नै समय लाग्ने हुन्छ। पहिला सुरु चाहिँ घरमा, आफ्नो घरमा भएको परिवारमा कसैले त्यो मैले भनेको लक्षणहरू जस्तो कि बिर्सने लक्षण, चिटचिटाहट हुने, अनि अलिकति समाजमा घुलमिल पहिला हुनुहुन्थ्यो भने अहिले नहुने, अनि त्यसपछि त्यस्तो लक्षणहरू देखाउनु भएको छ भने एकचोटि डाक्टरसँग गएर अस्पतालमा गएर चाहिँ परामर्श लिनुपर्ने हुन्छ। र त्यसपछि डेमेन्सिया भएको पत्ता लागिसकेपछि चाहिँ परिवारले के गर्नुपर्ने हुन्छ भने पहिला सुरु चाहिँ उहाँहरूले गर्ने देखाउने बानीहरू कहिलेकाहीँ चाहिँ उहाँहरूले रिसाउनुहुन्छ, कहिलेकाहीँ बिर्सिनुहुन्छ, कहिलेकाहीँ धेरैचोटि प्रश्न गर्नुहुन्छ भने यसलाई चाहिँ हामीले एकदमै बुझ्नु पर्यो होइन, एकदमै पेसेन्स राख्नु पर्यो। र हामीले चाहिँ हाम्रो घरको परिवार सदस्य, बुवा आमा जोमा यो समस्या देखे पनि हामीले चाहिँ के बुझ्नुपर्छ भने उहाँले जानी जानी गर्नु भएको होइन, यो रोगले गरेर हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। उहाँहरूको कुरामा ध्यान दिने, बिस्तारो बोल्ने, लामो वाक्यमा नबोल्ने, छोटो छोटो वाक्यमा बोल्ने, अगाडि हेरेर बोल्ने, अनि त्यसपछि घरमा पनि सामानहरू चाहिँ सधैँ अब हाम्रो कोठाहरू मिलाइरहने, कहिले टेबल एक ठाउँमा छ भने सोफा अर्को ठाउँमा राख्ने भने त्यो सामानहरूलाई पनि सधैँ एकै ठाउँमा राख्ने उहाँहरू बस्ने ठाउँमा, किनभने उहाँहरूलाई चाहिँ त्यो ओरिएन्टेसन हुन गाह्रो हुन्छ। त्यो भएर भुइँमा धेरै सामानहरू छरिएर बस्यो भने त्यसमा ठोकिएर लड्ने त्यस्तो हुन सक्छ भने चाहिँ हामीले सामानहरू चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ र सधैँ उहाँहरूलाई चाहिँ आज दिन गतेहरू मितिहरू पनि बताइरहनु पर्ने हुन्छ, क्यालेन्डरहरू देख्ने ठाउँमा राख्नुपर्ने हुन्छ, परिवारको नामहरू अरू साथीभाइको नामहरू पनि बताइरहने, फोटोहरू देखाउने भनेपछि उहाँहरूलाई चाहिँ ओरिएन्ट गराइरहनु पर्ने हुन्छ। परिवारमा पनि कसैले यो डेमेन्सिया भएको व्यक्तिलाई हेरचाह गर्नु भएको छ भने एउटा चाहिँ सधैँ हेरचाह गर्ने व्यक्तिलाई चाहिँ धेरै गाह्रो हुन्छ। त्यो र सबैजनाले परिवारको सदस्यहरूले काम बाँडफाँड गर्ने, उहाँहरूलाई पनि ब्रेक दिने अनि सबैले सहयोग गर्ने गर्नुपर्ने हुन्छ।
उपचार सम्भव छ त डाक्टर साहब?
प्रेसर सुगर पनि त निको त हुने होइन, यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ नि होइन। त्यसै गरी डेमेन्सियालाई पनि अब विदेशमा चाहिँ रिसर्चहरू भइरहेछ, त्यसले गर्दा अलि राम्रो राम्रो उपचारहरूको पनि छिटो छिटो रिसर्चहरूले पत्ता लगिरहेछ। तर यसलाई निको नभए पनि कन्ट्रोल गर्ने अथवा उपचार नगर्दाखेरि जति छिटो यसले चाहिँ नराम्रो असर देखाउँथ्यो भने उपचार गर्दाखेरि त्यसलाई चाहिँ ढिलो गर्न सकिन्छ र उहाँहरूको क्वालिटी अफ लाइफ चाहिँ मेन्टेन गर्न सकिन्छ।
डिमेन्सियाका बारेमा हामीले समाजलाई चाहिँ कस्तो किसिमको सूचना अनि शिक्षा दिन आवश्यक छ त डाक्टर साहब?
सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भने सबै कुरा यो अघि भने जस्तै बिर्सने समस्याहरू चाहिँ उमेरले मात्र भएर पनि नहुन सक्छ। त्यही भएर एकचोटि चाहिँ हामीले त्यस्तो कुनै घरको परिवारको सदस्यले चाहिँ बिर्सने समस्या अथवा नयाँ लक्षणहरू त्यस्तो कुनै देखाउनु भयो भने चाहिँ हामीले चिकित्सकसँग एकचोटि परामर्श लिनुपर्ने हुन्छ। अर्को चाहिँ डेमेन्सिया भइहाले पनि लाज मान्ने होइन, यसलाई चाहिँ स्टिग्मा कलङ्कको रूपमा चाहिँ हामीले बुझ्नु हुँदैन। यो पनि अरू रोग जस्तै रोग हो। यसमा पनि हामीले चाहिँ विभिन्न लक्षणहरूको बारेमा हामीले कसरी जोखिमहरू घटाउने, कसरी उहाँहरूलाई मद्दत पुर्याउने भन्ने कुराहरूलाई ध्यान दियौँ भने उहाँहरूको क्वालिटी अफ लाइफ एकदमै राम्रो बनाउन सक्छौँ र हामी सबैलाई सजिलो हुन्छ। डेमेन्सिया भएका व्यक्तिहरूप्रति चाहिँ हामीले सधैँ करुणा र सम्मान देखाउनुपर्छ र सँगसँगै हामीले चाहिँ त्यस्तो कुनै शङ्का लाग्यो भने चाँडै स्मृति परीक्षण गराउने र उपचारमा ढिला गर्नु हुँदैन। हामीले अझ यो डेमेन्सियाको न्यूनीकरण गर्नलाई चाहिँ व्यायाम, रक्तचापहरू नियन्त्रण गर्ने काम र धुम्रपानलाई छाड्ने र समाजमा एकदमै कनेक्टेड भएर बस्नुपर्ने हुन्छ र सबै क्षेत्रबाट पनि डेमेन्सिया मैत्री समाज निर्माणको लागि चाहिँ हामीले संकल्प गर्नु चाहिँ जरुरी हुन्छ।
भर्खरै सुन्नुभयो डिमेन्सिया अर्थात विस्मृति रोगका विषयमा वीर अस्पताल काठमाडौँका सह प्राध्यापक ज्येष्ठ नागरिक विशेषज्ञ डाक्टर उमेश बोगटीसँग गरिएको कुराकानी।
आजको कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव र प्रतिक्रिया भए janaswasthya.radionepal@gmail.com मा पत्राचार गर्नुहोला। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र टेकु काठमाडौँको ठेगानामा पनि पत्राचार गर्न सक्नुहुन्छ।
अब आजका लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट विदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक साथी सुलोचना वज्राचार्य सहित टेकबहादुर अयर, र टंक खनाल विदा हुन्छौ।
रिता तिमल्सिना नमस्ते।
नमस्ते।